आजको यस भिडियोमा म तपाईलाई यदि तपाईले एसआईपी गर्नुभएको छ भने तपाईलाई थाहा नै होला, हामीलाई चाहिँ प्रत्येक मन्थ इन्स्टलमेन्ट तिर्नुपर्छ, जसबाट चाहिँ हामीले केही युनिटहरू बाई गर्छौँ। हो, त्यो युनिटहरू जुन हाम्रो मेरो सेयरमा जान्छ अथवा तपाईले अहिलेसम्म कति युनिटहरू बाई गर्नुभयो, प्रत्येक मन्थ कति युनिट बाई भइरहेको छ र कति किता तपाईको मेरो सेयरमा एड भयो, त्यसको डिटेल अथवा त्यसको हिस्ट्री कसरी निकाल्ने, कसरी हेर्ने, यो भिडियोमा रहेर यसकै जानकारी मैले तपाईलाई सेयर गरेको छु। यो चाहिँ तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ र यो चाहिँ तपाईलाई काम लाग्छ। जो तपाईले पछि बसेर हिसाबहरू मिलाउनु पर्यो भने त्यो हेरेर चाहिँ तपाईले गर्न सक्नुहुन्छ। एकदमै काम लाग्ने भिडियो रहेको छ, जुन चाहिँ तपाईहरूमध्ये धेरैजनाले सोध्नु पनि भएको थियो। सो जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा र यसलाई तपाईले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। कुनै किसिमको कन्फ्युजन नराख्नुहोला। ब्राउजरमा गएर meroshare.cdsc.com.np मा जानुहोला। सर्वप्रथम हामीहरू चेक गर्छौँ मेरो सेयरमा। कुनै पनि तपाईले युनिटहरू पर्चेस गर्नुहुन्छ भने त्यो मेरो सेयरमै देखाउँछ, हाम्रो मेरो सेयरमै स्टोर हुन्छ। सो मेरो सेयरमा कहाँनिर हुन्छ र कसरी चाहिँ हामीले त्यसको हिस्ट्री निकाल्न सक्छौँ त्यो सर्वप्रथम म तपाईँलाई सिकाउँछु। र यहाँनिर मैले चाहिँ एउटा एकाउन्ट लिएको छु होइन। सो यो एकाउन्टमा चाहिँ म के गर्छु भने सर्वप्रथम युजर नेम, मैले युजर नेम राखेको छु, त्यसपछि पासवर्ड राखेको छु। मसँग 6-7 वटा एकाउन्टहरू छ है, जुन चाहिँ मेरै फ्यामिली मेम्बरहरूको छ। सो त्यसमध्ये कुनै एउटा नयाँमा म तपाईँलाई देखाउँछु जसमा चाहिँ प्रब्लम छ है। सो यहाँनिर मैले चाहिँ सबै कुरा दिएको छु। यहाँनिर म लगइनमा क्लिक गर्छु। अब लगइनमा क्लिक गर्नुभयो भने सक्सेसफुल यसमा लगइन भइहाल्नुहुन्छ। यदि तपाईँहरू बिल्कुलै नयाँ हुनुहुन्छ भने तपाईँ पोर्टफोलियोमा गएर यहाँनिर तपाईँले तल गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ है, जस्तै कि तपाईँले कुन एसआइपी गर्नुभएको छ, केमा गर्नुभएको छ। मैले चाहिँ एनआइबिएलमा गरेको छु, एनआइबिएल सहभागिता फन्डको। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एनआइबिएल सहभागिता फन्ड भनेर मेरो पोर्टफोलियोमा एड भइसकेको छ, जसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ 1792 युनिट छ। त्यसको प्राइस कति छ र त्यसको करेन्ट भ्यालु कति छ त्यो यहाँनिर दिएको छ र त्यसको लास्ट ट्रान्जेक्सन कतिमा भएको थियो त्यो कुराहरू यहाँनिर दिएको छ। सो तपाईँले कुनै पनि युनिट पर्चेस गर्नुभयो भने जस तपाईँको मेरो सेयरमा चाहिँ तपाईँको पोर्टफोलियोमा जान्छ क्या। पोर्टफोलियोमा आउनुभयो भने यहाँनिर तपाईँलाई देखाइदिइहाल्छ सबै कुरा। अब तपाईँहरू डिटेलमा हिस्ट्री हेर्न चाहनुहुन्छ, तपाईँको जस एड भयो कि भएन, जस्तै कि तपाईँले पेमेन्ट गर्नुभयो, तपाईँलाई चेक गर्नु छ तपाईँको एड भयो कि भएन, तपाईँले हिस्ट्री पनि निकाल्न सक्नुहुन्छ है। यो निकाल्न लागि यहाँनिर तपाईँले ट्रान्जेक्सन हिस्ट्री भन्ने एउटा अप्सन पाउनुहुन्छ। तपाईँ मोबाइलबाट हुनुहुन्छ भने मोबाइलमा पनि तपाईँले खोज्नुहोला, my transaction history भन्ने अप्सन हुन्छ मेरो सेयरमा। र यहाँनिर तपाईँलाई स्क्रिप्ट राख्न भन्छ। स्क्रिप्ट राख्दाखेरि साथीहरू यहाँनिर तपाईँले कुन सहभागिता फन्डमा चाहिँ गर्नुभएको थियो त्यो यहाँनिर स्क्रिप्ट राखिदिनु होला। जस्तै कि मैले यहाँनिर एनआइबिएल सहभागिता फन्डमा गरेको थिएँ, त्यसको स्क्रिप्ट मैले राखेको छु एनआइबिएलएसएफ। तपाईँले पुरा राख्नु होला है, एनआइबिएलएसएफ मैले राखेको छु। तपाईँको कुनमा गर्नुभएको छ त्यसको स्क्रिप्ट यहाँनिर राखेर तपाईँहरू सर्चमा क्लिक गर्नुभयो भने तपाईँले कति एसआइपी गर्नुभएको थियो होइन, कतिवटा तपाईँको हिस्ट्री थियो त्यो यहाँनिर देखाइदिइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, यो चाहिँ एसआइपी गरेको लगभग हेर्न सक्नुहुन्छ 2023 5को महिना 14 तारिकमा चाहिँ एसआइपी भएको थियो। त्यसपछिको यहाँनिर हेर्न सक्नुहुन्छ जम्मा 10वटा पेमेन्ट मात्रै यहाँनिर भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ 10वटा मात्र देखाएको छ। लास्ट पेमेन्ट चाहिँ यहाँनिर भएको थियो 2024 जनवरी 16मा। त्यसपछि चाहिँ यसको पेमेन्ट भएको छैन। त्यसपछि पेमेन्ट चाहिँ भएको छ है, पेमेन्टहरू सबै भएको छ, तर यसमा चाहिँ एड भएको छैन, जसको बारेमा पनि मैले एउटा भिडियो बनाएको थिएँ के प्रब्लमको कारणले हाम्रो एसआइपी युनिटहरू मेरो सेयरमा एड भइरहेको छैन। स्क्रिनमा म तपाईँलाई यो भिडियो गएर हेराइरहेको छु, यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला। सो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट आएर तपाईँले हिस्ट्री हेर्न सक्नुहुन्छ। तपाईँले पेमेन्ट गर्नुभयो, अब तपाईँलाई कन्फर्म गर्नु छ भने 24 घन्टापछि आएर यसमा तपाईँले हिस्ट्रीमा आएर जो सर्च गर्नुभयो भने तपाईँलाई सबै हिस्ट्री देखाइदिइहाल्छ। अहिले चाहिँ लगभग 3-4 महिनाको प्रब्लम देखाइरहेको छ, 3-4 महिनाको युनिट चाहिँ यसमा सो गरिरहेको छैन, खास गरिकन 3 मन्थको। सो मेरो सेयरमा चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब म तपाईँलाई भन्छु, जस्तै कि तपाईँले एनआइबिएलमा गर्नुभएको छ अथवा अरू कुनै सहभागिता फन्डमा गर्नुभएको छ भने त्यसमा गएर चाहिँ तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ तपाईँले सिधै गुगलमा पनि सर्च गरेर आउन सक्नुहुन्छ। जस्तै कि म यहाँनिर लेख्छु एनआइबिएल एसआइपी मैले लेखेँ भने जस यहाँनिर देखाइदिइहाल्छ। सिधै गुगलबाट पनि तपाईँले आउन सक्नुहुन्छ। फर्स्टमा यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँनिर म लगइन गर्न चाहन्छु, म लगइन पेजमा जान्छु। तपाईँ पनि आफ्नो म्युचुअल फन्डको लगइन पेजमा जानुहोला। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँसँग तपाईँको युजर नेम र पासवर्ड राख्न भन्छ र यो युजर नेम र पासवर्ड कसरी लिने यसको बारेमा पनि मेरो च्यानलमा भिडियो छ, गएर चेकआउट गर्नुहोला। म चाहिँ लिङ्क तल राखिदिन्छु, गएर डिटेलमा हेर्नुहोला। मैले युजर नेम राखेँ, आफ्नो पासवर्ड राखेँ, त्यसपछि यहाँनिर म चाहिँ लगइनमा क्लिक। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ म चाहिँ सक्सेसफुली लगइन भइसकेको छु।
अब यसमा तपाईँले कति युनिट पर्चेस गर्नुभयो, कति पेमेन्ट गर्नुभयो त्यसको हिस्ट्री हेर्नु छ भने यहाँनिर एसआइपीमा जानुस् र यहाँनिर हेर्नुहोस् त एसआइपी स्टेटमेन्ट भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने साथीहरू यसमा चाहिँ सबै डिटेलमा देखाउँछ कि जस्तै कि हामीले यसमा चेक गर्दाखेरि 3 मन्थको देखाएको थिएन है। सो यसमा आएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, जस मैले कति पेमेन्ट गरेको थिएँ त्यो सिरियली यहाँनिर दिएको छ। नभए तपाईँले यहाँनिरबाट डाइरेक्ट सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर के गर्छु भने म नोभेम्बर 1 देखि अहिलेको डेटसम्मको म चेक गर्छु। जस्तै कि अहिले म 15 को डेट राख्छु, नोभेम्बर 1 देखि मैले 15 को राखेको छु। त्यसपछि सर्चमा क्लिक गरेँ भने यहाँनिर मलाई देखाइदिइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, 4वटा चाहिँ मेरो पेमेन्ट भएको छ, जसमध्ये चाहिँ जनवरीको चाहिँ आएको छ है, यो जनवरीको चाहिँ आएको छ। त्यसपछि फेब्रुअरी, मार्च, अप्रिलको चाहिँ आएको छैन, जुन चाहिँ मैले तपाईँलाई यो मेरो सेयरमा देखाएको थिएँ। सो यसरी चाहिँ साथीहरू तपाईँले जो कति एसआइपी युनिटहरू पर्चेस गर्नुभएको थियो त्यसको हिस्ट्री हेर्नु छ अथवा त्यसको ट्रान्जेक्सन डिटेल हेर्नु छ भने तपाईँले दुईवटा तरिकाले हेर्न सक्नुहुन्छ। एउटा चाहिँ मेरो सेयर जुन चाहिँ मैले तपाईँलाई सिकाएँ र अर्को चाहिँ यहाँनिर रहेको छ म्युचुअल फन्डको, जसमा तपाईँले एसआइपी गर्नुभएको थियो त्यसको वेबसाइटमा गएर त्यसमा लगइन गरेर। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब एसआइपी रिलेटेड मैले तपाईँलाई स्क्रिनमा केही युजफुल भिडियोजहरू देखाइरहेको छु, यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। अझै डिटेलमा तपाईँ बुझ्नुहुन्छ यदि तपाईँ बिल्कुलै बिगनर हुनुहुन्छ भने। सो भिडियोबाट म यही बिदा माग्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।